ल एकैछिन यो क्वेसनलाई सल्भ गरी हेर्नुहोस् त। एकदमै महत्त्वपूर्ण खालको क्वेसन, तपाईहरुकै अनुरोधमा, तपाईहरुकै रिक्वेस्टमा चाहिँ मैले आज तयार पारेको एउटा यो क्वेसनसँग सम्बन्धित भिडियो। यो ग्रामर छ यसमा, यो क्वेसनमा विविध खालको ग्रामर रहेको छ, महत्त्वपूर्ण खालको ग्रामर रहेको छ। त्यो ग्रामरलाई सम्झिनु र बुझ्नुपर्ने आजको हाम्रो मुख्य पढाइको विषय रहेको छ। एकैछिन प्रयास गर्नुहोस् त। ल कतिजनाले चाहिँ सल्भ गर्नुभयो, कतिजनाले चाहिँ सल्भ गर्न सक्नु भएन, अलमलमा पर्नुभयो, कमेन्ट गर्दै गर्नु होला है त। ल अब चाहिँ म यसको सल्युसनतिर लाग्छु। फिनखाने आलमाजुन मुन्जाङुल खोरुसिप्सियो। यहाँनिर फिनखाने दिएको छ, यो फिनखानेमा चाहिँ ठ्याक्कै मिल्ने खालको मुन्जाङ हामीले चाहिँ यहाँबाट छान्नुपर्नेछ। के भनिदिएको छ? योजुम आजभोलि नाल्सीगा मेउ नापुम्निदा। आजभोलि नाल्सीगा मौसम मेउ असाध्यै, मेउ भनेको चाहिँ असाध्यै, असाध्यै नापुम्निदा भनेको छ। नापुदा भनेको के त? खराब हुनु भनेको। एपुदा सुन्दर हुनु, नापुदा नराम्रो हुनु पनि, अनि साथसाथै खराब हुनु पनि हो। आजभोलि मौसम चाहिँ मेउ एकदमै अथवा असाध्यै नापुम्दा खराब छ। हाङ्गुक सियामी छिनहेङ थेगो इसुनिका। हाङ्गुक सियामी कोरियन भाषाको परीक्षा छिनहेङ थेगो इसुनिका चलिरहेको भएर, कोरियन भाषाको परीक्षा छिनहेङ थेदा भने चाहिँ निरन्तर चलिरहनु भनेको चलिरहेछ। त्यसैले नुनिवास पानी के अरे हिउँ परेर डडट सिहम फोर खालग सिप्निदा डडट परीक्षा दिन जानुपर्नेछ अथवा जानेछु। ल हेरौँ त यहाँनिर के भनिदिएको छ त? आजभोलि मौसम चाहिँ एकदमै खराब भएको छ, कोरियन भाषा परीक्षा चलिरहेको छ अथवा चलिरहेको कारणले गर्दाखेरि बरफ परे पनि हिउँ परेर डडट परीक्षा दिनको लागि चाहिँ जानुपर्नेछ। सिहम फोर खादा भने चाहिँ परीक्षा दिनको लागि जानु भनेको, फोदा भने हेर्नु, फोर भने चाहिँ हेर्नको लागि। परीक्षाको केसमा यदि र अथवा के अरे फोर लाग्छ, फोदा लाग्छ भने चाहिँ सिहमुल फोदा हुन्छ नि। सिहमुल फोदा भने चाहिँ परीक्षा दिनु भनेको। अब फोदा भने नर्मली हेर्नु हो, नाउनसँग फोदा लाग्छ हेर्नु पनि हुन्छ। कुनै बेला चाहिँ फोदा भने कम्पेरेटिभ ग्रामर अथवा एउटा तुलनात्मक ग्रामरलाई पनि भन्छ, भन्दा भन्नु पर्दैन लाउँछ। तर अहिलेको लागि चाहिँ अब परीक्षा दिन जानेछु भन्ने कुरा गरेको छ। खिरी माखी धरादो बाटो जाम भए तापनि, बाटो जाम भए तापनि खिरी माखिम्यान बाटो जाम भयो भने, अनि खिरी माखी जिमान बाटो जाम भए तापनि, बाटो जाम भए तापनि र अर्को चाहिँ खिरी माखी तेमुने बाटो जाम भएको कारणले। ल हेरौँ त, हेर्दाखेरि चाहिँ लगभग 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 मिल्दा मिल्दा जस्तो गरिरहेको छ। सबै ग्रामर चाहिँ उस्तै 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 खालको छ। एक दुईवटा एउटा चाहिँ अलि फरक छ, अरू चाहिँ लगभग लगभग सेम सेम खालको हामीलाई लाग्न सक्छ, तर यसमा एकदमै फरक छ। प्रत्येक ग्रामरको आशय हेर्दाखेरि चाहिँ उस्तै उस्तै भए तापनि सेन्टेन्सको ढाँचा अनुसार चाहिँ फरक फरक हुन जान्छ। बाटो जाम भए तापनि खिरी माखी दरादो, यो दरादोको प्रयोग गरौँ त हामी। दरादोको प्रयोग कहाँनिर गर्छ भनेपछि पहिलो वाक्यले चाहिँ दोस्रो वाक्यलाई बाधा नपर्ने गरी, पहिलो वाक्य जेसुकै भए पनि दोस्रो वाक्य चाहिँ गर्नै पर्ने, निश्चित घट्छ नै दोस्रो घटना। पहिलो घटना दुईटा वाक्यहरूलाई जोड्ने खालको यो ग्रामर हो दरादो, अथवा यी सबै ग्रामर चाहिँ लगभग कन्जक्सनहरू हुन्। पहिलो वाक्य र दोस्रो वाक्यलाई जोड्ने खालका कन्जक्सन भए। दरादोको चाहिँ आशय के हुन्छ भनेपछि पहिलो वाक्यमा जेसुकै भए पनि दोस्रो वाक्य चाहिँ हुन्छ नै के, यो भए तापनि यो चाहिँ गर्नै पर्ने हुन्छ, यो भए तापनि यो चाहिँ हुनैपर्छ, यो भए तापनि यो अनिवार्यता छ यसमा। भनेपछि दृढ सङ्कल्प, जेसुकै भए पनि यो चाहिँ गोल हासिल गर्ने नै हो, यसमा चाहिँ यो प्राप्त गर्न अथवा यसलाई पुरा गर्न सङ्कल्प लिएको हुन्छ। यसमा दृढता भन्ने हुन्छ है। पहिलो वाक्य जेसुकै भए पनि पछाडिपट्टिको वाक्य चाहिँ अब हामीले त्यो पुरा गर्नै पर्ने हुन्छ। पहिलो वाक्य चाहिँ अब पछाडिको वाक्यको चाहिँ कारण त्यो बाधक चाहिँ बन्दैन, जस्तोसुकै अवस्था बाधकै भए पनि त्यो बाधक बन्न सक्दैन भनेको छ। एउटा सङ्कल्प लिएको हुन्छ, दोस्रो वाक्य चाहिँ पुरा गर्नै पर्ने खालको अवस्था आउँछ। अब यसमा हेरौँ त, आजभोलि चाहिँ मौसम एकदम नराम्रो छ, कोरियन भाषाको परीक्षा चलिरहेको भएको कारणले गर्दाखेरि पानी परेर बाटो जाम भए तापनि परीक्षा दिन चाहिँ जानेछु भन्छ। परीक्षा दिने उसको दृढ सङ्कल्प छ, एउटा भनौँ न उसको चाहिँ अठोट छ। यो भए तापनि, बाटो जाम भए तापनि परीक्षा दिनको लागि चाहिँ म जानेछु भन्छ। त्यही भएर चाहिँ यसमा यो जवाब चाहिँ सही हुन्छ। तपाईँहरूले चाहिँ कति कुन लगाउनु भएको छ कमेन्ट गर्दै गर्नुहोला। दुईमा खिरी माखिम्यन बाटो जाम भयो भने परीक्षा दिन जानेछु। परीक्षा दिन जानको लागि चाहिँ यो चाहिँ शर्त हुनु पर्यो कि है। म्यन अथवा उमेन भने के त, जहाँनिर म्यन अथवा उमेन लाग्छ त्यो चाहिँ अब शर्त हुने हो है। परीक्षा दिनको लागि चाहिँ यो शर्त हुने भयो। बाटो जहाँ यो यसमा चाहिँ म्यन उमेन लागेको छ नि, यो चाहिँ शर्त हुन्छ। यसलाई छोगन मुनफप भन्ने गर्छ, हामी छोगन मुनफप भन्छौँ यसलाई कोरियन भाषामा छोगन हुन्छ। यसमा यो भिएसटीमा म्यन अथवा उमेन लाग्छ त्यो चाहिँ शर्त हुने भयो क्या। त्यो शर्त के को लागि हुने भयो त, फर्दर स्टेटमेन्टको लागि। अगाडिपट्टि जे वाक्य आउँदैछ त्यो वाक्य पुरा गर्नको लागि चाहिँ यो म्यान अथवा उमेन लागेको जो पोर्सन छ त्यो पोर्सन चाहिँ छोगन कन्डिसन हुन जान्छ। यसमा के भनिदिएको छ त, पानी के अरे हिउँ परेर बाटो जाम भयो भने परीक्षा दिनको लागि जानेछु। ल हेरौँ त, परीक्षा दिनको लागि चाहिँ उसले चाहिँ हिउँ पर्नु पऱ्यो, हिउँको पर्खाइमा बस्नु पऱ्यो, बाटो जाम भएको अवस्था उसले चाहिँ पर्खाइमा बस्नु पऱ्यो, सिधै गलत भयो। खिरी माखी जिमान, अब यहाँनिर हेरौँ त, खिरी माखी जिमान बाटो जाम भए पनि, बाटो जाम भए तापनि, हेर्दाखेरि उस्तै उस्तै लाग्छ नि त यो र यो, अब फरक छ। बाटो जाम भए तापनि यो ग्रामरको अर्थ चाहिँ के भनेपछि पहिलो वाक्य टुङ्गिए पछाडि यो ग्रामर लाउने र अनि त्यस पछाडि चाहिँ अर्को वाक्य आउँछ। भनेपछि पहिलो वाक्य लगत्तै यो ग्रामर लगाएर चाहिँ अर्को वाक्य आउने गर्छ। अब त्यो दुईवटा वाक्यहरू भयो, अगाडिको वाक्य र पहिलो वाक्य। पहिलो वाक्य चाहिँ अब अगाडिको वाक्यभन्दा फरक खालको, जस्ट उल्टो खालको आशय दिने बेला चाहिँ जिमानको प्रयोग गर्ने कुरा बुझ्यौँ हामीले। पहिलो वाक्य जो छ, जस्तै अब यहाँ पानी परेर चाहिँ बाटो जाम भए पनि भए तापनि म परीक्षा दिन जान्छु भन्ने कुरा गरेको छ। यो परीक्षा दिने र बाटो जाम भने चाहिँ बाटो फरक फरक भयो क्या, योभन्दा यो उल्टो आशय दिने कुरा भएन। यसमा के भनिदिया त, म चाहिँ परीक्षा दिन एनिहाउ जान्छु नै, परीक्षा दिने उसको चाहिँ अठोट निर्णय छ, अठोट सङ्कल्प छ। सङ्कल्पको कुरा गर्नुपर्दा चाहिँ हामीले दरादोको ग्रामरको प्रयोग गर्ने। अनि यो जिमानको प्रयोग गर्नुपर्दा नाउनमा चाहिँ अब इजिमान पनि हुन्छ। यो चाहिँ पहिलो वाक्यभन्दा दोस्रो वाक्य ठ्याक्क उल्टो भएपछि, ठिक उल्टो भएपछि, ठिक उल्टो भए मात्रै जिमानको प्रयोग। तर हो नि त यसको अर्थ ए तापनि हो, ए तापनि हो, बाटो जाम भए तापनि परीक्षा दिन बाटो जाम भए तापनि, बाटो जाम हुन्छ त्यसको उल्टो भाषा के होला त, बाटो जाम नहुने। जस्तै यो कति बेला प्रयोग गर्न सक्यो भने चाहिँ नेपालमा के अरे कोरियामा चाहिँ हिउँ परे तापनि नेपालमा हिउँ खासै पर्दैन हैन, यो चाहिँ हुने भयो। आज अब कम्पनीमा ढिला भए तापनि साहुजीले गाली गरेन, हेरौँ त, वैसाए नुक्के खाजिमान अथवा थोछा छुलगुन हेजिमान साजानिमी योगुल मोते योगुल हानेसयो। साजानी चाहिँ योग गरेन, गाली गरेन। अब गाली गर्नुपर्ने हो नि त हैन, गाली गर्नुपर्ने हो, कम्पनीमा ढिलो भएपछि त गाली खाइन्छ, गाली गर्नुपर्ने, तर गाली गरिएन। हो त्यस्ता खालका पहिलो वाक्यको जस्ट उल्टो आशय दिने दोस्रो वाक्य भएपछि मात्रै हामीले चाहिँ जिमानको प्रयोग गर्ने। यसमा चाहिँ अठोट निर्णयको कुरा आएको छ। जस्तोसुकै बाधा अडचन आए पनि पछिल्लो वाक्य चाहिँ पुरा गर्नै पर्ने खालको एउटा निर्णय लिएको छ भने त्यति बेला चाहिँ हामीले दरादोको प्रयोग गर्नुपर्छ। अनि यतापट्टि हेरौँ त, फेरि माखी तेमुने कारणले गर्दा, यो पनि अब यो चाहिँ कारण जनाउने खालको मुनफप भयो। बाटो जाम भएको कारणले गर्दाखेरि चाहिँ अब यो गर्ने परीक्षा दिन जाने भन्छ। दोस्रो वाक्यको लागि पहिलो वाक्य जहाँनिर गीते मुनि कारण लागेको छ त्यो चाहिँ जहाँनिर त्यो कारण भन्ने मुनफप लागेको छ त्यो भिएसटी अथवा त्यो क्रिया चाहिँ त्योभन्दा जस्ट एक स्टेप अगाडिको क्रियाको कारण बन्ने भयो। जस्तै अब यसमा गीते मुनि लागेको छ भने चाहिँ यो चाहिँ योभन्दा अगाडिको वाक्य के छ त, यहाँनिर परीक्षा दिन जान्छु भन्छ, त्यो परीक्षा दिन जाने कारण चाहिँ यो हुने भयो कि त्यति बेला हामी चाहिँ गीते मुनिको प्रयोग गर्नुपर्छ अथवा असासको निकाउनिकाको प्रयोग गर्नुपर्छ। भनेपछि अब यसमा अहिलेको लागि के भयो त, सही जवाब चाहिँ खिरी माखी दरादो हुने भयो। बाटो जाम भए तापनि म परीक्षा दिन जानेछु भन्छ। ल एकैछिन हामी चाहिँ दोस्रो क्वेसन हेरौँ, त्यसपछि आजको क्लास चाहिँ एकदम भिआइपी क्लास नै छ है। आजको क्लास चाहिँ बडो भिआइपी क्लास, किनभने चाहिँ यहाँ हामीले चाहिँ दरादो र भिएसटी, दरादो भिएस जिमानको छुट्टै छुट्टै यसलाई चाहिँ अलग अलग डेफिनेसन तरिकाले चाहिँ यसलाई कुन कुन आधारमा चाहिँ फरक छुट्याउन सकिन्छ त्यो कुराहरू हेर्नेछौँ। त्योभन्दा पहिला हामी चाहिँ यहाँ क्वेसन सल्भ गर्नतिर लागौँ, त्यसपछि हामी जस्ट अगाडिपट्टि जाउँला। यहाँ हेरौँ त दोस्रो क्वेसनले के भन्छ, 요즘 날씨가 매우 나쁩니다। आजभोलि मौसम चाहिँ एकदमै के छ त, नाप्दा छ अथवा खराब छ। हाङ्गुके कोरियामा चाहिँ ख्यौरे नुनी मानी ढडट उरी नाराए फ्यल्रो आन्नेर्यो। कोरियामा चाहिँ ख्यौलमा अथवा शरद ऋतुमा हिउँ धेरै डडट, हाम्रो देशमा खासै आन्नेरिँदा भने चाहिँ हिउँ पर्दैन भन्न खोजेको हो। हाम्रो देशमा चाहिँ हिउँ चाहिँ खासै पर्दैन भन्छ। अब नेरिजिमान परे तापनि हिउँ झरे तापनि भन्छ। ख्याउलमा चाहिँ कोरियामा हिउँ धेरै झरे तापनि नेपालमा चाहिँ खासै झर्दैन भन्छ। पहिलो वाक्यको तुलनामा दोस्रो वाक्य जस्ट उल्टो छ, छ कि छैन? हेरौँ त पहिलो वाक्यमा के छ त, कोरियामा चाहिँ हिउँ धेरै परे ता नेरिजिमान यसको सही जवाब हुने भयो। नेरिजिमान कोरियामा चाहिँ धेरै हिउँ पर्छ तर हाम्रो देशमा चाहिँ खासै हिउँ पर्दैन भन्ने कुरा गरेको छ। यतापट्टि हिउँ पर्नु उतापट्टि हिउँ नपर्नु एकअर्काको फान्देमाल भयो। पहिलो वाक्यभन्दा दोस्रो वाक्य चाहिँ फान्देमालको रूपमा आएको छ। त्यही भएर चाहिँ यस्तो अवस्थामा हामीले चाहिँ जिमानको प्रयोग गर्नुपर्छ। नेरी दरादो, अब कोरियामा चाहिँ हिउँ परे तापनि नेपालमा हिउँ पर्दैन भन्छ। नेपालमा हिउँ नपर्नु त्यो सङ्कल्प होइन नि त, दृढ सङ्कल्प होइन, त्यो चाहिँ एउटा अठोट लिएको होइन। यसो भए तापनि हाम्रो देशमा चाहिँ हिउँ पर्दैन भन्ने कुरा दुईवटा वाक्यलाई चाहिँ यसरी जिमानको के अरे दरादोको प्रयोग गरेर यसरी उल्ट्याउन चाहिँ मिल्दैन। अर्को वाक्यलाई पहिलो वाक्य भन्दा जस्ट उल्टो चाहिँ बनाउन मिल्दैन दरादोको प्रयोग गरेर। नेरिकी तेमुनि फेरि हिउँ परेको कारणले गर्दा, कोरियामा हिउँ पऱ्यो, धेरै हिउँ परेको कारणले गर्दाखेरि आफ्नो देशमा अथवा हाम्रो देशमा चाहिँ हिउँ खासै नपरेको हो, मिलेन। अनि नेरिमियन हिउँ पऱ्यो भने हाम्रो देशमा चाहिँ हिउँ पर्दैन, त्यो कुनै कारणै भएन नि त, अथवा के अरे शर्त नै भएन। कोरियामा हिउँ पऱ्यो भने नेपालमा हिउँ पर्दैन, खासै यो चाहिँ मिलेन, किनभने चाहिँ त्यो शर्त हो। यहाँ हिउँ पऱ्यो भने धेरै चिसो हुन्छ, कोरियामा हिउँ पऱ्यो भने धेरै चिसो हुन्छ। कोरियामा धेरै हिउँ परेको कारणले गर्दाखेरि -25 सम्म टेम्परेचर पुग्छ। यस्ता यस्ता कुराहरू लाउने बेला चाहिँ यसको प्रयोग गर्ने र अनि यो नेरी मेनको प्रयोग गर्ने। अब यो दुईवटा ग्रामर चाहिँ अलि फाल्टो खालको ग्रामर भयो, कन्फ्युजन गराउने खालको ग्रामर भयो। त्यही भएर चाहिँ आजको क्लास हामीले मुख्य एकदमै फोकस गरेर जिमान र दरादोलाई फोकस गरेर बनाएको क्लास हो। अब हामी यतातिर लागौँ। अब यतातिर हेरौँ मुख्य यसको फरक कहाँनिर छ। उतापट्टि प्र्याक्टिकली गरिसक्यौँ हामीले, अब चाहिँ हामी थ्योरिटिकल हिसाबले गर्छौँ, सैद्धान्तिक तरिकाले चाहिँ अगाडि बढ्छौँ। छोटो भिडियो हुनेछ, धेरै लामो भिडियो हुने छैन, ध्यान दिएर पढ्नुहोला। अहिलेको परीक्षामा यो धेरैचोटि विगतमा पनि सोधेको हो र अब अहिले 2025 को इपिएस टपिकमा नसोध्ला भन्न चाहिँ सकिन्न, त्यही भएर ध्यान दिएर पढ्यौँ भनेपछि हामी मजाले चाहिँ यस्ता खालका क्वेसनहरू सल्भ गर्न इजिली सक्छौँ। अब ध्यान दिएर हेरौँ यसमा फरकको कुरा के के छ। इक्जाम्पल मैले भनिदिएको छु, यहाँ पनि अति इक्जाम्पल राखिदिएको छु, हेर्नु होला। दरादो भए तापनि अथवा भए पनि, तर अथवा यद्यपि भन्छ, अथवा ए तापनि। यो चाहिँ जिमान, इजिमान, खुरना भन्ने ग्रामर जस्तै जस्तै ग्रामर हो यो। दरादो भन्छ, ए तापनि भर्खर भनिहाले, भए तापनि अथवा ए तापनि भन्ने। यो कति बेला प्रयोग गर्ने? पहिलेको अवस्था भए पनि पछिको कुरा अपरिवर्तित अथवा निश्चित रहन्छ भन्ने भाव यसले चाहिँ बताउने गर्छ। पहिलो वाक्य, पहिलो अवस्था जे भए पनि पछिको कुरा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा हो यसले बताउने। अनि यतापट्टि पहिलेको अवस्थाभन्दा दोस्रो अवस्था चाहिँ उल्टो देखाउन अथवा विपरीत आशय देखाउन जिमानको प्रयोग गर्ने है। यसले चाहिँ पहिलो अवस्था जेसुकै होस् दोस्रो अवस्थामा कुनै पनि परिवर्तन आउँदैन, त्यो चाहिँ पुरा गरेरै छोडिन्छ भन्ने आशय चाहिँ दरादोले दिने भयो। यसमा चाहिँ पहिलो भन्दा दोस्रो चाहिँ चकटक्क उल्टो खालको आशय दिने खालको वाक्य बन्ने भयो। पहिलेको अवस्था जुनसुकै भए पनि दोस्रो अवस्थामा चाहिँ अनिवार्यता, दृढ सङ्कल्पहरू हुने गर्छन्। पहिलेको अवस्थाले चाहिँ दोस्रो अवस्थाले छेक्ने भएन। इक्जाम्पल यहीँ छ हेरौँ त। फापुदरादो कोक सिहम हेया हाम्निदा, के अरे सरी छामसक हेया हाम्निदा। व्यस्त भए तापनि, व्यस्त छ तर अनिवार्य रूपमा चाहिँ छामसक हुनैपर्छ, सहभागिता जनाउनै पर्छ भन्छ। यसमा के छ त? इरियो इरिजिमान उरी हुइसानुन उन्यङ हेयो, आइतबार भए तापनि हाम्रो कम्पनी चाहिँ चल्छ भनेको छ। अब यसमा चल्नै पर्छ भन्ने अनिवार्यता छैन, आइतबार हो बन्द हुनुपर्ने तर कम्पनी चल्छ भन्ने कुरा गरेको छ। अनि अर्को इक्जाम्पल हेरौँ त। इरी मान्थरादो सिगानुल नेस छेगुल इक्सुम्निदा। अब यसमा हेरौँ है, जिमानको प्रयोग कता कता मिलिमिली यस्तो हुन्छ। फेरि यस्तो अवस्थामा एउटा सानो मिनिङले गर्दाखेरि, सानो शब्दले गर्दाखेरि चाहिँ ग्रामर फरक लाउनु पर्ने बाध्यता हुन्छ। इरी मान्थरादो काम धेरै भए तापनि सिगानुल नेस समय निकालेरै भए पनि, समय निकालेर सिगानुल नेदा समय निकाल्नु भनेको समय झिक्नु भनेको समय निकालेर छेगुल इक्सुम्दा किताब पढ्छु भनेको छ। उसको के छ अठोट? किताब पढ्ने अठोट छ नि, त्यो किताब पढ्ने अठोटलाई उसको काम धेरै भएको अवस्थाले छेकेको छैन। लास्टमा के छ त? थोनी अप तरादो पैसा नभए तापनि यहेङ्गुल खागो सिफयो भ्रमण जान चाहन्छु। पैसा छैन उसँग तैपनि उसको निश्चय दृढता के छ त? भ्रमण जाने चाहना छ। भनेपछि यस्तो अवस्थामा चाहिँ हामीले दरादोको प्रयोग गर्ने। अनि यही कुरा यतापट्टि हेरौँ त। थोनी अब्जिमान पैसा नभए तापनि यहेङ्गुल खायो भ्रमण जान्छु भनेको छ। यसमा भ्रमण जान्छु भनेको छ, भ्रमण जाने अठोट चाहिँ गरे होइन नि त, भ्रमण जान्छु पैसा छैन तैपनि भ्रमण जान्छु, सामान्य कुरा भयो। यसमा के भयो त? अब पैसा नभए तापनि चाहिँ भ्रमण जान चाहन्छु, उसको चाहना के छ त? अठोट के छ? चाहने हो नि त, भ्रमण जाने चाहन्छु म, एनी how Korea जाऊ भन्ने हो। कोरियन भाषामा पास नभए पनि म कोरिया जान चाहन्छु। यसरी चाहिँ एक खालको भनौँ न दृढता बोकेको ग्रामर हो दरादो। यसमा चाहिँ सामान्य जिमान भनेको चाहिँ अब पैसा छैन, हेर त पैसा नभए तापनि भ्रमण जान्छु भन्छ। पैसा नभएपछि कसरी भ्रमण जाने हो त? पहिलो वाक्यभन्दा दोस्रो वाक्य उल्टो भइदिएको छ। पैसा मसित छैन तर भ्रमण जान्छु है, भ्रमण जाने बिना पैसा कसरी भ्रमण जानु? उल्टो भयो नि त पहिलो वाक्यभन्दा दोस्रो वाक्यको आशय हो। त्यही भएर त्यति बेला चाहिँ हामीले जिमानको प्रयोग गर्ने। यहाँनिर चाहिँ उल्टो भए तापनि दृढता छ कि यसमा दृढता हुनुपर्छ। दृढ सङ्कल्प भएको अवस्थामा चाहिँ हामीले जिमानको प्रयोग गर्ने हो, यत्तिकै यसमा है त, अरू त्यस्तो केही पनि होइन। अब हामी फेरि एउटा महत्त्वपूर्ण खालको पाठतिर लागौँ। हामी अझै एउटा थप पाठ छ यहाँनिर, हाम्रो बहुप्रतीक्षित पाठ छ भिएसटी दरादो र अनि अदो आदो भन्ने। तपाईँहरूकै जिज्ञासा, तपाईँहरूकै अनुरोधमा मैले एउटा यो भिडियो पनि बनाइदिएको हो। एकदमै इम्पोर्टेन्ट खालको भिडियो छ, हेर्दै गर्नुहोला, नछुटाइकन हेर्नुहोला। ल यतापट्टि हेरौँ त, भिएसटी प्लस भिएसटी अथवा तपाईँको भिएसटी क्रियामा होस् या विशेषण जेसुकै भन्ने फरक परेन। दरादो र जिमान अदो आदो यदो हेदो भन्ने छ। जिमान र दरादोको प्रयोग चाहिँ हामीले पढिसकेका छौँ। अब हामी के पढौँ भनेपछि दरादो र अदो आदोको फरक पढौँ। आजको हाम्रो फरक तरिकाले प्रस्तुत गरिएको पाठ भिडियो बनेको छ यो। अब क्वेसनबाट सुरु गरेका छौँ, क्वेसनबाट फेरि हामी डेफिनेसनतिर लागेका छौँ। अलिकति उल्टो खालको छ तर बुझ्न यसरी नै सजिलो होला है। यसमा हेरौँ, दरादोको प्रयोग गरेको छ र यतापट्टि अदो आदोको प्रयोग गरेको छ। भिएसटीमा दरादोको प्रयोग गर्दाखेरि मैले भर्खरै भनिहालेँ, अझ पनि भन्छु, अठोट लिएको हुन्छ, अनिवार्यताको कुराहरू हुन्छन्। अनि अदो आदोमा पनि अठोट चाहिँ हुन्छ तर त्योभन्दा अलिकति कम अठोट हुने गर्छ। एक दुई ठाउँमा चाहिँ अदो आदोभन्दा दरादो फरक छ, त्यति हो, अरू खासै फरक छैन है। एक दुई ठाउँमा मात्रै फरक छ, धेरै ठाउँमा चाहिँ फरक छैन। यो कुरा हामी यसरी बुझौँला। अदो आदोभन्दा दरादो चाहिँ एक दुई ठाउँमा मात्रै फरक छ, खासै फरक छैन। अब हेरौँ त कहाँनिर फरक छ। यो तुलना गर्ने ग्रामर हो। सिमिल्यारिटी हुन्छन् यसमा, सिमिल्यारिटी हुन्छन् पक्कै पनि, अनि केही कुराहरू चाहिँ यसमा डिफ्रेन्ट कुराहरू पनि हुने गर्छन्, त्यही हामी पत्ता लगाउनु पर्ने हुन्छ। परिभाषा हेर्दाखेरि चाहिँ पहिलो वाक्यको अवस्था भए पनि, पहिलो वाक्यमा जेसुकै अवस्था भए पनि दोस्रो वाक्यको परिणाम चाहिँ निश्चित अथवा अपरिवर्तित हुन्छ भनेको छ। पहिलो वाक्यमा जेसुकै अवस्था होस्, अवस्था जसुकै होस्, दोस्रो वाक्यलाई चेन्ज गर्ने खालको अवस्था भए पनि त्यो दोस्रो वाक्यलाई चाहिँ उसले फेसै गर्छ, भनेपछि चेन्ज हुँदैन दोस्रो वाक्य। यहाँ के छ, पहिलो वाक्यको अवस्था भए पनि दोस्रो वाक्यको परिणाम चाहिँ फरक वा विपरीत जेसुकै हुनसक्छ भन्छ। सामान्य खालको एउटा यो चाहिँ त्यति पकड चाहिँ हुँदैन, जति मजबुतीपना जति दृढ सङ्कल्प यसमा हुन्छ त्यस्तो चाहिँ यहाँ हुँदैन। सामान्य सहज अथवा दैनिक परिस्थितिहरूको चाहिँ अगाडि यसको अगाडिको स्थिति र पछाडिको परिणाम बिचमा चाहिँ सानो भिन्नता देखाउने गर्छ भन्छ। यसमा चाहिँ हलुका भिन्नता चाहिँ देखाउने भयो। जस्तै इक्जाम्पल हामी हेरौँला अब एकैछिनमा। ल यसमा हेरौँ त, इक्जाम्पल भन्ने भाव हेरौँ पहिला। यसको भाव चाहिँ के छ त, बलियो र औपचारिक भन्छ। नियम निर्णय लेखन शैलीमा बढी भिन्नता र स्पष्ट देखाउने गर्छ भन्ने कुरा नियमहरूको लागि चाहिँ अलिक बढी प्रयोग हुन्छ भन्छ। यतापट्टिको भावमा चाहिँ सहज छ, सामान्य छ, दैनिक परिस्थितिहरूको अगाडि चाहिँ यसलाई चाहिँ अगाडिको स्थिति र पछाडिको परिणाम बिच चाहिँ सानो भिन्नता देखाउँछ। भर्खर भनिहालेँ त मैले अगाडि नै भनिसकेँ। इक्जाम्पल यहाँ छ हेरौँ त, इक्जाम्पल हेर्दाखेरि थाहा भइहाल्छ कहाँनिर के लाउने भन्ने कुरा। फाप्पा दरादो, फाप भिएसटीमा दरादोको प्रयोग गर्दाखेरि चाहिँ फाप्पु दरादो भन्ने है त। यहाँनिर अलिकति मिलाएर लेख्नु होला, फाप्पु दरादो को अनिवार्य रूपमा चाहिँ छामसक हाँसिप्स्यो। तपाईँ व्यस्त हुनुभयो तापनि अनिवार्य चाहिँ के गर्नुहोस् त, अब छामसक गर्नुहोस् अथवा सहभागिता जनाउनुहोस् भन्छ। व्यस्त भए तापनि अनिवार्य छामसक गर्नुहोस्। अनिवार्यताको कुरा छ पछाडिपट्टि, अनिवार्य हुनै पर्नेछ, कोक भनेको छ। यहाँ चाहिँ फिगा वादो पानी परे पनि नानन हाक्यो खायो, म चाहिँ विद्यालय जान्छु। सामान्य स्थिति भयो, पानी परे तापनि म चाहिँ विद्यालय जान्छु, पानी परे पनि मलाई केही फरक पर्दैन, विद्यालय जान्छु। फिगा वादो नानन हाक्यो खायो, म चाहिँ विद्यालय जान्छु भन्छ। हेर्दाखेरि चाहिँ उस्तै उस्तै खालको छ है, अलिकति मात्रै त्यसमा सामान्य छ, अनिवार्यताको कुरा गरेको छैन, म चाहिँ विद्यालय जान्छु भनेको छ। अनिवार्य विद्यालय जानै पर्छ भन्ने कुरा त्यस्तो खालको चाहिँ अब एउटा अठोट चाहिँ लिएको छैन, तैपनि यो दुईवटा चाहिँ अलिअलि मिले मिले जस्तो भयो। अब फरकको कुरा गरौँ हामी, के छ फरक? यो समानताको कुराहरू चाहिँ छन्। फिगा ओदरादो नानन हाक्यो खायो, पानी परे तापनि म चाहिँ विद्यालयमा जान्छु भन्छ। अनि फिगा वादो नानुन हाक्यो खायो, खासै फरक चाहिँ मैले भर्खर भनिहालेँ। यस्तो दुईवटा कुराहरूमा चाहिँ खासै फरक हुँदैन। फरकको कुरा एक दुई ठाउँमा छ हेरौँ त, दुवै ग्रामर चाहिँ क्रिया र विशेषण दुइटैमा लाउन मिल्छ भन्छ। यसलाई पनि लाउन मिलिहाल्छ, यसलाई पनि लाउन मिल्छ। यो चाहिँ समानताको कुराहरू भए है। अनि यहाँ जस्तै अब फिस सादो रादो महँगो भए तापनि साल घसिम्दा किन्नेछु, फिस सादो सालको हो किन्नेछु, महँगो भए तापनि किन्नेछु। यहाँ पनि त्यही, यो साल घसिँदा र साल घसिम्दा सालको है उस्तै उस्तै खालको हाँसिदिने हो। यहाँ घसिम्दा छ, त्यहाँ चाहिँ लकयो उल्कयोको प्रयोग गरिएको छ। यो चाहिँ यतापट्टि मात्रै लाउनु पर्दो रहेछ भन्ने नसोच्नु होला। यही कुरा हामी यहाँ पनि भन्न सक्छौँ। फिसादो हो साल घसिम्दा महँगो भए ता विशेषणमा लाउनु मिल्छ भनेको थियो नि, क्रियामा माथि लगाइसकेका छौँ हामीले, विशेषणमा लाउनु मिल्छ भनेको थियो, विशेषण त्यही हो। अब नेगेटिभ पोजिटिभ दुईटैमा प्रयोग हुनसक्छ, हुन्छ पनि वास्तवमा दुईटै ग्रामर चाहिँ समानता भयो है। अब हामी चाहिँ यसको एकैछिन भिन्नताको कुरा गरौँ त। भिन्नता हेर्दाखेरि चाहिँ अनुमति माग्दा प्रयोग गर्न मिल्दैन भन्छ हेरौँ त, यही हो फरक है। इपिएस परीक्षा, इपिएस टपिकमा आउने फरक चाहिँ यहीँनिर हुन्छ, यो कुरा ध्यान दिएर हेर्नुहोला। अनुमति माग्दा प्रयोग गर्न मिल्दैन भन्छ। अब यहाँनिर चाहिँ अनुमति मागेको कुरा होला, अनुमति माग्दाखेरि चाहिँ अदो आदोको प्रयोग गर्न मिलेन। अथवा यो चाहिँ नेपालीमा भन्नुपर्दा यसो भए तापनि यसो गर्नु म चाहिँ गर्न सक्छु कि, जस्तै अब क्लासमा चाहिँ क्लास चलिरहेछ, तपाईँको क्लास चलिरहँदा पनि अथवा चलेको अवस्थामा पनि म चाहिँ भित्र आउन सक्छु कि, क्लास चले तापनि म भित्र आउन सक्छु कि, अनुमति माग्ने भए दरादोको प्रयोग नगर्ने। जस्तै अब कुनै सिट खाली छ, यसमा मान्छे छैन, यो सिटमा चाहिँ बसे तापनि हुन्छ कि, जस्तै हेरौँ त यगी आन्दरादो, यगी आन्दरादो खेन्छानसम्निका, यहाँ बसे तापनि ठिकै हुन्छ कि, अथवा बसे तापनि हुन्छ कि, अथवा यहाँ चाहिँ म बस्न सक्छु कि भन्ने कुरा अनुमति माग्यो नि त होइन। यहाँ आन्तरादो खेन्छानसम्निका, यहाँ चाहिँ म बस्न सक्छु कि भन्ने कुरा गरेको छ, यहाँ म बस्न सक्छु कि, दरादोको प्रयोग गरेको छ, गलत छ, किनभने चाहिँ यसमा दरादोको प्रयोग गर्न मिल्दैन। यतापट्टि हेरौँ त यगी आन्जादो थेयो, यहाँ चाहिँ बस्दा हुन्छ कि भनेको छ, यहाँ बस्दा हुन्छ कि अनुमति माग्यो नि त यसले पनि। यहाँ यगी आन्जादो खेन्जान आयो भन्न सकियो अथवा खेन्जानसम्म पनि भन्न सकियो। अनुमति माग्दा चाहिँ यसमा प्रयोग गर्न मिल्ने भयो। यसमा चाहिँ प्रयोग गर्न अनुमतिको लागि चाहिँ यहाँ प्रयोग गर्न दरादोको प्रयोग गर्न मिल्दैन। जस्तै अनुमतिको कुरा गर्दाखेरि चाहिँ अब साहुजीसँग भन्ने, जस्तै आज भोलिकै कुरा गरौँ न, भोलि चाहिँ हाम्रो कम्पनीमा काम भए तापनि बिदा बस्ने हो कि, जस्तै भोलि हाम्रो कम्पनीमा काम छ, शुक्रबार भोलि काम हुन्छ, काम भए तापनि म चाहिँ बिदा बस्न सक्छु कि साहुजी भनेर सोद्धाखेरि चाहिँ साझा नेल उरी होइसा इरी तरादो, काम भए तापनि छनुन के भन्ने, अब म चाहिँ बिदा बस्न सक्छु कि युगाल सुलसु इसुल्कायो, म चाहिँ बिदा बस्न सक्छु होला कि, यसरी चाहिँ भन्न सकियो। छनुन सुइलसु इसुल्कायो यसरी भन्न सकियो। अनि त्यसै गरी अब यस्ता खालका अनुमतिका कुराहरू गर्नुपर्दा चाहिँ हामीले दरादोको प्रयोग नगरिकन सिधै के गर्ने त, उतापट्टि अदो र आदोको प्रयोग गर्न सकियो। यत्तिकै छ है त यसमा। अब यस पछाडिका कुराहरू छन्, अघि मैले भनिहालेँ दरादो र जिमानको प्रयोग सकिसकेका छ। ल यत्तिकैमा आजको हाम्रो बसाइ यहीँ टुङ्गिन्छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, विभिन्न खालका भिडियोहरूको रिक्वेस्ट आउँदै गर्छ, मलाई खुसी लाग्छ, म चाहिँ सकेसम्म बनाउने प्रयास गरिरहेको हुन्छु। यस्तै गरी तपाईँहरूलाई पनि कुनै कुराको जिज्ञासा छ भने चाहिँ भिडियो बनाउनु लागि चाहिँ अनुरोध गर्ने चाहना यदि छ भने चाहिँ, कुनै समस्या छ, कुनै ग्रामर आइएन, बुझिएन, कुनै मिनिङै बुझिआएन भने चाहिँ हाम्रो कन्ट्याक्टमा चाहिँ सिधै कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै यहाँहरूले चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला, हामीलाई खुसी लाग्छ। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो समग्र कुरा चाहिँ हाम्रो कमेन्टमा लेखिदिनु होला। भन्दै यहाँहरूबाट बिदा हुने अनुमति मागेँ। हस्त, यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।